सोमबार मध्याह्न 3 बजे निर्माण व्यवसायी शरद कुमार गौचनको गोली हानी हत्या गरियो। उच्च सुरक्षा सतर्कता रहने संसद भवनदेखि करिब 500 मिटरको दूरीमा रहेको प्रयाग चोक शान्तिनगरमा उनीमाथि गोली दागियो। यो हत्याकाण्डले निर्माण व्यवसायी मात्र होइन, अन्य सामान्य व्यवसाय गर्ने व्यवसायी र सर्वसाधारण समेत त्रसित बने। क वर्गका निर्माण व्यवसायी गौचनको कम्पनी हो Danphe construction company private limited. नयाँ बानेश्वरमा कार्यालय रहेको डाँफे कन्स्ट्रक्सनका अध्यक्ष तथा सञ्चालक हुन् गौचन। 2039 सालमै कास्कीमा स्थापना गरेर 2056 सालदेखि काठमाडौँबाटै सञ्चालनमा रहेको कम्पनी हो यो। विभिन्न व्यक्तिको प्रत्यक्ष तथा अप्रत्यक्ष लगानीमा गौचनले कम्पनी चलाइरहेका थिए। गौचनको कम्पनीमा 2 वर्षअघि प्रहरीले इन्काउन्टर गरेका गुण्डा नाइके कुमार श्रेष्ठ उर्फ घैँटेको पनि लगानी थियो। डाँफे कन्स्ट्रक्सनमा गौचन र घैँटेको मात्रै नभएर अर्का एकजना काङ्ग्रेस नेताको पनि लगानी थियो। यद्यपि कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको लगतमा भने दोस्रो र तेस्रो व्यक्तिको नाम भेटिएन।
डाँफे कन्स्ट्रक्सन चाहिँ स्थापनाकालदेखि नै सम्मी गौचन र शरद गौचन दुईजनाको नाममा नै देखिन्छ। दुईजना बाहेक अन्य सेयर होल्डर पनि देखिएन। 2070 साल 10/7 गतेसम्म उहाँहरूको डिसिसन भएको, सञ्चालक समितिको निर्णय भएको एउटा कागजात प्राप्त भएको छ। त्यति बेलासम्म सञ्चालक चाहिँ अध्यक्षमा शरद कुमार गौचन र सञ्चालकमा सम्मी गौतम भन्ने एउटा।
जब प्रहरीले गुण्डा नाइके घैँटीको इन्काउन्टर गर्यो, त्यसपछि उनको सेयर खोजी सुरु भयो। त्यो सेयरको हिस्सा आफूले पाउनुपर्ने भन्दै घैँटीका मित समेत रहेका अर्का गुण्डा नाइके समीरमान बस्नेतले दाबी गरे। उनले पटक पटक गौचनलाई भेटेर घैँटीको सेयर बापतको रकम माग गरे। यद्यपि गौचनले घैँटीको सेयर बापतको पैसा दिएनन्। यही विषयमा बस्नेतका सहयोगीले 1.5 महिना अघि गौचनलाई धम्की दिँदै पैसा नदिए ठिक पारिदिने धम्की दिएका थिए र त्यही धम्कीको केही समयपछि गौचनको हत्या भएको छ र हत्यामा आफ्नो संलग्नता रहेको भन्दै समीरमान बस्नेत निकटस्थ लोप्साङ लामाले जिम्मेवारी लिए।
सोमबार मध्याह्न 3 बजे निर्माण व्यवसायी शरद कुमार गौचनको गोली हानेर हत्या गरियो। क वर्गका ठेकेदार गौचन डाँफे कन्स्ट्रक्सनका सञ्चालक र मालिक थिए। डाँफे कन्स्ट्रक्सनमा गौचन मात्र थिएनन्, त्यहाँ केही समय अगाडि प्रहरीले इन्काउन्टर गरेका गुन्डा नाइके कुमार घैँटे पनि साझेदार थिए भने अर्का एकजना नेपाली काङ्ग्रेसका नेता पनि त्यहाँ साझेदार रहेको बताइएको छ। जब घैँटेको इन्काउन्टर भयो त्यसपछि घैँटे समूहका व्यक्तिले पटक पटक गौचन र उनका अन्य साझेदारहरूलाई घैँटेको सेयर बाबतको पैसा फिर्ता गर्न दबाब दिइरहेका थिए, तर त्यो रकम फिर्ता गरिएको थिएन। कतै यो घटना, यो हत्याकाण्ड पनि त्यही घैँटेसँग सम्बन्धित छैन भनेर धेरैले अड्कल काटिरहेका छन् र एकजना लोप्सन जसले यो हत्याको जिम्मेवारी लिएका छन्, उनी घैँटेका मित समीरमान बस्नेतका केटा थिए, उनका गुन्डा समूहमा रहेर काम गरिरहेका थिए र तिनै लोप्सनले यो घटनाको जिम्मेवारी लिइरहँदा कतै यो घैँटेसँग सम्बन्धित छैन, घटना घैँटेको पैसासँग फसेको पैसासँग सम्बन्धित छैन भनेर समेत अड्कल काटिएको छ।
गौचन हत्याकाण्डको अनुसन्धान मुख्यतः 3 पाटोबाट सुरु भएको छ: ठेक्कापट्टा, लगानीको हिस्सा र बाटो खुला। यद्यपि पहिलो र दरिलो आधार भने घैँटे समूहको लगानी र रकम फिर्ता नपाएका कारण हुन सक्ने अनुमान छ। यदि घैँटेकै लगानीको विषयलाई लिएर गौचनको हत्या गरिएको हो भने हत्याराको अर्को टार्गेट को हुन् त? घैँटे र गौचनका पार्टनर भनिएका काङ्ग्रेस नेता कतै अपराधीको निशानामा त छैनन्? सुरक्षा संयन्त्रलाई सुराग र चुनौती दुवै।